सार्क आबद्ध राष्ट्रहरुको अन्तर्राष्ट्रिय कृषि सम्मेलन काठमाडौँमा सुरु हुँदै कृषकको आम्दानी दोब्बर बनाउने रणनीति तय गर्ने मुख्य उद्देश्य। संसदीय सुनुवाई समितिले अख्तियार प्रमुखमा सिफारिस नविन कुमार घिमिरेसँग आज छलफल गर्दै प्रतिनिधिसभा बैठक जारी। कोलम्बियामा प्रतिबन्धित लागू औषध कोकिनको उत्पादनमा 31% वृद्धि भएको राष्ट्रसंघको दावी। र एसिया कप क्रिकेटमा आज बंगलादेश र अफगानिस्तान बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी रमेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कृषकको आम्दानीलाई दोब्बर बनाउने रणनीति सहित सार्क आबद्ध राष्ट्रहरूको अन्तर्राष्ट्रिय कृषि सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। आधुनिक प्रविधि मार्फत उत्पादकत्व बढाएर कृषकको जीवनस्तर वृद्धि गर्ने मुख्य उद्देश्य लिएर सरकारवाला, सरकारी निकाय र विज्ञहरूले सामूहिक छलफल गर्न लागेका हुन्। काठमाडौँको एक होटलमा केही बेरमा सुरु हुने सम्मेलनको प्रधानमन्त्री केपी ओलीले उद्घाटन गर्दै हुनुहुन्छ। सम्मेलनमा सार्क राष्ट्र आबद्ध नेपाल सहित भुटान, भारत, श्रीलङ्का र बङ्गलादेशका गरी 300 भन्दा बढी कृषि विज्ञ र सरकारी निकायका उच्च अधिकारीले सहभागिता जनाउँदैछन्। सार्क आबद्ध राष्ट्रमा कृषि उत्पादनमा देखिएका साझा चुनौती, आधुनिक प्रविधिको आदान प्रदान तथा बजारीकरणमा देखिएको समस्याबारे सम्मेलनमा छलफल हुने कृषि विकास मन्त्रालय अन्तर्गतको योजना तथा वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख एवं सहसचिव योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न विषयमा 60 भन्दा बढी कार्यपत्र प्रस्तुत गरिँदैछ। सार्क आबद्ध राष्ट्रमा कृषिको आधुनिकीकरण मार्फत आर्थिक विकास भनिए पनि उत्पादकत्व बढ्न नसक्नु साझा चुनौती भएकाले एकअर्काको सिप अनुभव आदान प्रदान महत्त्वपूर्ण हुने अपेक्षा गरिएको कार्कीले बताउनुभयो। यस्तै सम्मेलनमा अर्ग्यानिक कृषि फर्मको स्थापना लगायतका विषयमा सम्मेलनमा कार्यपत्र समेत छलफल हुनेछ।
संघीय संसदको संसदीय सुनुवाई समितिले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस नविन कुमार घिमिरेसँग छलफल गर्दैछ। गत माघ दोस्रो सातादेखि अख्तियारको कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाले पनि संवैधानिक परिषदले उहाँलाई गत भदौ 20 गते मात्र प्रमुखमा सिफारिस गरेको थियो। रक्षा तथा गृह सचिव समेत भइसकेका घिमिरे विरुद्ध कुनै उजुरी परेको छैन। 10 दिनको समयभित्र उहाँ विरुद्ध कुनै उजुरी नपरेपछि संसदीय समितिले सिधै छलफलका लागि घिमिरेलाई बैठकमा बोलाएको हो। समिति बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। भ्रष्टाचारबारे अनुसन्धान गर्दै दोषीलाई कारवाही सिफारिससम्मको अधिकार पाएको संवैधानिक आयोग नेतृत्वविहीन भएपछि गत चैतबाट केही सुस्ताएको छ। तत्कालीन प्रमुख आयुक्त दीप बस्नेतले उमेर हदका कारण अवकाश पाएपछि अख्तियार झण्डै 8 महिनादेखि नेतृत्वविहीन बनेको हो। यसैबीच प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा अहिले विशेष समयमा सांसदहरूले समसामयिक विषयमा धारणा राखिरहेका छन्। यसअघि शून्य समयमा पनि सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। राष्ट्रिय सभा बैठकमा भने विधायन समितिका सभा संशोधन गर्न बनेको विधेयकमाथि सुझाव सहितको।
प्रादेशिक तहमा छलफलका लागि लैजान लागि पार्टीको विधानलाई अन्तिम रूप दिन नेपाली कंग्रेस विधान मस्यौदा समितिको बैठक अहिले बसिरहेको छ। सानेपास्थित पार्टी कार्यालयमा जारी बैठकले विधानको मस्यौदालाई अन्तिम रूप दिने बताइएको छ। विधानलाई छलफलका लागि प्रादेशिक तहसम्मै लगिने भएपछि प्रारम्भिक मस्यौदालाई अन्तिम प्रदीप पौडेलले जानकारी दिनुभयो। पार्टीको विधानबारे मस्यौदा समितिले आगामी सोमबारदेखि सातै प्रदेशमा छलफलका लागि लैजाँदैछ। अबको महाधिवेशनमा केन्द्रीय कार्य समितिको आकार बढाएर पार्टीका 8वटा संरचना बनाइने विधान मस्यौदामा उल्लेख छ। 131 सदस्यीय केन्द्रीय समिति रहने भनिएको विधान मस्यौदामा केन्द्रदेखि सबै संरचनामा महिलाको उपस्थिति 33% हुनैपर्ने अनिवार्य व्यवस्था गरिएको छ।
चीनको औपचारिक भ्रमणमा रहेका उपराष्ट्रपति नन्दबहादुर पुन र चिनिया उपप्रधानमन्त्री हु छुनुवा बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा चीनको उपप्रधानमन्त्री हुले पुनसँग दुई मुलुकबीच सांस्कृतिक तथा जनस्तरको सम्बन्ध समयसँगै प्रगाढ बनेको बताउनुभयो। उपराष्ट्रपति पुनले पनि दुई मुलुकबीच भएको व्यापार तथा पारवहन सम्झौता र चीनले अगाडि सारेको Belt and Road Initiative BRI नेपालका लागि विशेष रहेको उल्लेख गर्नुभएको थियो। उहाँले चिनिया बन्दरगाह प्रयोग सम्बन्धी सम्झौतामा चाँडै हस्ताक्षर हुनुपर्ने भन्दै यसले नेपालको दायरा फराकिलो हुने बताउनु भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। एक चीन नीतिप्रति नेपाल सदैव प्रतिबद्ध रहेको भन्दै उपराष्ट्रपति पुनले नेपाली भूमि चीन विरुद्ध गतिविधि गर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। लासा काठमाडौँ लुम्बिनी रेलमार्ग बनेमा चीनबाट भारत हुँदै दक्षिण एसियासम्म जोड्न सकिए नेपाल र चीन दुवैलाई लाभ हुने पुनको भनाइ छ। भेटघाटका क्रममा नेपालको जलविद्युत, कृषि, पर्यटन, जडीबुटी, भौतिक पूर्वाधार निर्माणमा लगानी गर्न उपराष्ट्रपति पुनले आग्रह गर्नुभएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ।
प्रहरीले काठमाडौँ, मकवानपुर र बझाङबाट 14.5 किलो चरेस र नियन्त्रित लागू औषध सहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 स्थित नागढुङ्गा चेकपोस्टबाट काभ्रे पनौतीका 21 वर्षीय सुदीप तामाङलाई 2.5 किलो लागू औषध चरेस सहित प्रहरीले पक्राउ गरेको हो। धादिङबाट काठमाडौँतर्फ आउँदै गरेका उनी सवार बा 79 प 1306 नम्बरको स्कुटरलाई जाँच गर्दा डिक्कीमा लुकाई छिपाई राखेको अवस्थामा सो परिमाणको चरेस बरामद भएको महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ। यस्तै बझाङको मष्ट गाउँपालिका 2 का 19 वर्षीय दीपक बुढा र 39 वर्षीय हस्तापुरीलाई करिब 12 किलो चरेससहित प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय मस्टाबाट खटिएको टोलीले शङ्कास्पद रूपमा झोला बोकी हिँडिरहेको अवस्थामा उनीहरूलाई जाँच गर्दा सो परिमाणको चरेस बरामद भएको प्रहरीले जनाएको छ। यसैबीच मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 नेवारपानीका गोपी स्याङबोको घरबाट नियन्त्रित लागू औषध सहित उनका 19 वर्षीय श्रीमती सरितालाई प्रहरीले नियन्त्रणमा लिएको हो। गोपीले घरमा तलासी गर्दा नुर्फिन 540 एम्पुल, डाइजेपाम 590 एम्पुल, फेनार्गन 577 एम्पुल बरामद भएको प्रहरीले जनाएको छ। फरार गोपीको पनि खोजी गरिरहेको मकवानपुर प्रहरीले जनाएको छ।
3 दिनदेखिको यातायात बन्दले ताप्लेजुङ, पाँचथर लगायत पूर्वी पहाडी जिल्लामा जनजीवन प्रभावित बनेको छ। सवारी चालक विरुद्ध ऐन बनेको भन्दै चालकहरूले गाडी थन्क्याएका हुन्। चालकहरूले हिजोदेखिको बन्दको मात्रै जिम्मेवारी लिए पनि गत मंगलबारदेखि नै यातायात चलाएका छैनन्। उनीहरूको भेलाले स्वतन्त्र चालक सङ्घ गठन गरी ऐन संशोधन नभएसम्म यातायात नचलाउने प्रश्न पारेका छन्। प्रमुख जिल्ला अधिकारीलाई बोधार्थ दिँदै उनीहरूले जिल्ला प्रहरी कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा लागू औषध कोकेनको उत्पादनमा 33% वृद्धि भएको तथ्याङ्क राष्ट्रसङ्घले जारी गरेको छ। राष्ट्रसङ्घ अन्तर्गतको लागू औषध तथा अपराध निवारण सङ्गठनले जारी गरेको तथ्याङ्क अनुसार सन् 2017मा 1,71,000 हेक्टर जमिनमा 14,000 टन कोकेन उत्पादन भएको छ। लागू औषधको उत्पादनले कोलम्बियामा फार्क विद्रोहीसँग जारी शान्ति प्रक्रियालाई समेत प्रभाव पार्न सक्ने राष्ट्रसङ्घले चेतावनी दिएको छ। स्थानीय बजारमा सो परिमाणको कोकेनको मूल्य 2 खर्ब 7 अर्ब अमेरिकी डलर रहेको छ। कोलम्बियामा लागू औषधकै कारण हुने हिंसाका कारण सयौंको मृत्यु हुने गरेको छ। कृषकलाई कोकेनको सट्टा लगाइएको तथ्याङ्क छ।
अमेरिकाले उत्तर कोरियाको आणविक निशस्त्रीकरण कार्य सन् 2021 सम्ममा सम्पन्न हुने लक्ष्य रहेको जनाएको छ। उत्तरसँगको वार्ता र समझदारीको क्रमलाई केही समयका लागि स्थगित भए पनि उत्तरसँगको वार्ता र समझदारीको क्रम केही समयका लागि स्थगित भए पनि पुनः वार्ताका लागि तयार रहेको अमेरिकी भनाइ छ। उत्तर कोरियाका नेता किम जोङ उन र दक्षिण कोरियाले राष्ट्रपति मुन जे इन बीचको र उत्तरको पछिल्लो आश्वासनले अमेरिका विश्वस्त भएको विदेश मन्त्री माइक पोम्पियोले बताउनु भएको छ। आफ्नो मुख्य मिसाइल परीक्षण र प्रक्षेपण केन्द्र तत्काल बन्द गर्न नेता किम सहमत भएको बीबीसीले उल्लेख गरेको छ। दक्षिण कोरियाले राष्ट्रपति मुनसँगको भेट सफल भएपछि उत्तर कोरिया र अमेरिका बीच अस्ट्रियाको भियनामा दोस्रो सम्मेलनको तयारी भइरहेको छ। सन् 2021 सम्मको आणविक निशस्त्रीकरणका लागि तालिका तयार गर्न थप प्राविधिक छलफल हुनेछ।
भ्रष्टाचार मुद्दामा जेल सजाय काटिरहेका पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफ तत्कालका लागि रिहा भएका छन्। इस्लामाबादको तल्लो अदालतले जेल सजाय 10 वर्ष तोके पनि शरीफले अदालती निर्णय विरुद्ध पेश गरेको पुनरावेदनका आधारमा उच्च अदालतले तत्काल रिहा गर्न आदेश दिएको हो। 10 वर्षको जेल सजाय पाएका शरीफले 2 महिना भने भुक्तान गरिसकेका छन्। उनी विरुद्ध भ्रष्टाचारको पर्याप्त प्रमाण नरहेकाले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म रिहा गर्न इस्लामाबाद उच्च अदालतले आदेश दिएको थियो। राजनीति प्रेरित निराधार आरोप लगाएका भन्दै खण्डन गर्दै आएका शरीफले जेलबाट रिहा भएपछि न्यायको जित भएको बताएका छन्। क्यान्सरका कारण शरीफ श्रीमती कुलसुमको मृत्यु भएको एक सातापछि अदालतले सो फैसला सुनाएको पाकिस्तानी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भ्रष्टाचारको आरोपमा शरीफसँगै उनकी छोरी मरियमलाई समेत अदालतले जेल सजाय सुनाएको थियो। श्रीमती कुलसुमको अन्तिम संस्कारका बेला बाहिर निस्कन पाएका उनीहरूलाई पछि पुनः जेल लगिएको थियो। पूर्व प्रधानमन्त्री शरीफले बेलायतमा अकुत सम्पत्ति लुकाएको र परिवारका नाममा थुप्रै जग्गा राखेको भन्ने आरोप पुष्टि भएको भन्दै उनलाई गत जुलाई महिनामा अदालतले 10 वर्ष र उनकी छोरीलाई 7 वर्षको जेल सजाय सुनाएको थियो।
खेल प्रसङ्ग। एसिया कप क्रिकेटको पछिल्लो खेलमा इन्डियाले पाकिस्तानलाई 8 विकेटले पराजित गरेको छ। समूह एबाट यसअघि नै सेमिफाइनलमा स्थान बनाए पनि गैरातीको जितले इन्डिया समूह विजेता र पाकिस्तान उपविजेता बनेका छन्। समूह बी अन्तर्गत आज हुने बंगलादेश र अफगानिस्तान बीचको खेलले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। सो समूहबाट श्रीलङ्का बाहिरिसकेको छ भने अन्य दुवैले एक एक खेल लगावै अन्तिम चारमा स्थान बनाइसकेका छन्। दुबईमा 163 रनको मध्यम लक्ष्य इन्डियाले 29 ओभरमा 2 विकेट गुमाएर भेटाएको थियो। उसको जितमा क्याप्टेन रोहित शर्माले 52 र शिखर धवनले 46 रन जोडेका थिए। अम्बाटी रायडू र दिनेश कार्तिक समान 31 रनमा not out रहे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तान 43 ओभर 1 बलमा 162 रनमा अल आउट भएको थियो। पाँचौं ओभरमा 3 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै शोएब मलिक र बाबर अजामले 82 रनको साझेदारी गरेका थिए। अजाम 47 र मलिक 43 रनमा आउट भएपछि पाकिस्तानी इनिङ्स धराशायी बनेको थियो। पाकिस्तानका 7 जना ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगर्दै पभिलियन फर्किएका थिए। पाकिस्तानको इनिङ्स ध्वस्त पार्ने क्रममा भुवनेश्वर कुमार र केदार जाधवले समान 3 विकेट लिए। यस्तै जसप्रीत बुमराहले 2 र कुलदीप यादवको नाममा 1 विकेट रह्यो।
च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा युभेन्टस, रियल मड्रिड र म्यान्चेस्टर युनाइटेड विजयी हुँदा म्यान्चेस्टर सिटी भने लियोनसँग पराजित भएको छ। च्याम्पियन्स लिगमा युभेन्टसका लागि डेब्यू म्याचमा नै क्रिस्टियानो रोनाल्डो रातो कार्ड खाँदै मैदान बाहिरिएपछि 10 खेलाडीमा सीमित युभेन्टसले भ्यालेन्सियालाई 2-0ले पराजित गर्यो। खेलको 29औं मिनेटमा भ्यालेन्सियाका डिफेन्डर जेसन मुरिल्लोलाई फल गरेपछि रेफ्री फेलिक्स ब्रिसले रातो कार्ड दिएका थिए। पछिल्लो 60 मिनेट 10 खेलाडीमा सीमित युभेन्टसका लागि दुवै गोल मिरालेम जनिकले पेनाल्टी मार्फत गरेका थिए। अर्को खेलमा रियल मड्रिडले रोमालाई 3-0 गोल अन्तरले पराजित गर्दा बायर्न म्युनिखले बेनफिकालाई, म्यान्चेस्टर युनाइटेडले याङ बोइजलाई र अग्जार्सले इके एथेन्सलाई समान 3-0ले पाखा लगाए। म्यान्चेस्टर सिटी भने लियोनसँग 2-1 को अन्तरमा पराजित भयो। पहिलो हाफमा नै 2 गोल गरेको लियोन विरुद्ध म्यान सिटीका बर्नार्डो सिल्भाले 1 गोल गरे पनि जितका लागि पर्याप्त हुन सकेन।
हवस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। रमेश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।